नमस्कार, म प्रताप पौडेल। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अझ चाहिँ हामी देख्न सक्छौँ थोरै अगाडि कालोपत्र भइसकेको छ भने अब यति काम चाहिँ बाँकी छ। जुन छ लेनको सडक दमौली बजारमा फाइनल्ली सकिसकेको छ भने त्यो भोलेटार चोकको यो ठाउँबाट चाहिँ यो स्थानबाट यतापट्टि यो बाग बजारको यो ओह्रालो साइड छ, म तपाईँलाई त्यहाँ गएर पनि देखाउनेछु। त्यो ठाउँसम्म चाहिँ काम बाँकी छ है त। कालोपत्र भएको छैन है, मैले तपाईँलाई देखाइरहेको छु। अब म तपाईँहरूलाई लानेछु। यो भोलेटार चोक हो। भोलेटार चोकको यो लेन जुन यो लोकल लेन 6 लेनको सडकमा बाँकी रहेको काम यति हो है। दमौली बजारमा यति मात्रै काम छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ म तपाईँलाई देखाइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ म यो ठ्याक्कै भोलेटार चोकबाट तपाईँहरूलाई देखाइरहेको छु यो दृश्य। यति बेला चाहिँ यो भोलेटार चोकको यो चाहिँ लेन चाहिँ कालोपत्र भएको छैन। तपाईँले भन्नु होला फेरि पुरानो भिडियो देखाइरहेको छ अहिलेसम्म भन्नु होला। आज असारको 13 गते हो, 13 गतेको दिनको यो भिडियो हो। यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ हाइवेमा यो चाइनिज दुबो पनि पलाइसकेको छ, यहाँ सरसफाइ पनि भइसकेको छ। तपाईँले फाइनल्ली यो पिच पनि भइसकेको छ। यति मात्रै बाँकी हो। तपाईँले देख्न सक्नुहुन्छ त्यो अगाडिपट्टिको निलो तिरपाल ओढाएको ट्रक छ, जुन त्यो ट्रक बसेको ठाउँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि डोजरले खनिरहेको छ। त्योभन्दा पनि अलिकति उतासम्म चाहिँ ओह्रालोसम्म चाहिँ यो कालोपत्र भएको छैन, काम भइरहेको छ, धमाधम भइरहेको हामी देख्न सक्छौँ। यो नालाको काम पनि भइरहेको दृश्य हामी देख्न सक्छौँ। अब म तपाईँहरूलाई थोरै अगाडि लगेर केही दृश्यहरू देखाउनेछु। तपाईँले देख्न सक्नुहुन्छ है त, यहाँ त नालाको काम पनि भइरहेको छ। यहाँ हिजो अस्ति भर्खर यहाँ खानेपानीको यो पाइप पनि व्यवस्थापन भइसकेको थियो। दुई दिन खानेपानीको पनि अलिकति अभाव परेको थियो भने अब यो सकिसके पछाडि दमौली बजारको 6 लेनको बाटोको काम चाहिँ फाइनली नै सकिन्छ है। हुन त अब लगभग फाइनली नै सकियो, एउटा मात्रै एउटा यति लेन हो, लगभग करिब 60-70 मिटर जति काम मात्रै बाँकी हो, अरू चाहिँ भइसकेको छ। यति गरिसके पछाडि यो भिडियो चाहिँ भोलेटार चोक हो है। यो तपाईँ देख्न सक्नुहुन्छ यो भोलेटार चोक हो। भोलेटार चोकमा चाहिँ कालोपत्रे भएको छैन। अब यो भित्र काम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ यति बेला यहाँ जेसिबीले पनि खनिरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँ नालाको यहाँ नापेर पनि यहाँ छोडिसक्नु भएको छ। यहाँ काम भइरहेको छ है, दिन प्रतिदिन काम भइरहेको छ, यहाँ काम गरिरहनु भएको छ। यो दृश्य पनि म तपाईँलाई देखाउनेछु। यो भोलेटार चोकको थोरै माथिपट्टि आउँदैछु म। अब यो फाइनल्ली काम सकिने अवस्थामा पुगेको छ। त्यस पछाडि चाहिँ दमौली बजार फाइनल्ली नै काम सकिनेछ र निकै सुन्दर देखिन्छ भन्ने हामीले आश गरेका छौँ। लगभग यति नै हो। यस पछाडि चाहिँ फाइनल्ली काम दमौली बजारको सिद्धिनेछ। ट्याक्कै त बागबजार जुन तपाईँले देख्नुभएको छ, बागबजारबाट चाहिँ अहिले मैले देखाएको ठाउँबाट यति मात्रै काम बाँकी हो। यो फाइनल्ली यो काम सकिसके पछाडि दमौली बजारको 6 लेनको बाटोको काम सम्पूर्ण सिद्धिनेछ। यति बेला चाहिँ जुन भोलेटार चोकबाट लाग्ने गाडी चाहिँ यो माथिबाट लाग्छ है। तपाईँलाई यो पनि जानकारी गराएँ। यही पहिलाकै पुरानो बाटो यहाँ अलिकति खनिसकेको रहेछ, त्यहाँबाट चाहिँ गाडी लाग्छ। र अब यो काम लगभग लगभग सिद्धिने अन्तिम चरणमा पुग्दैछ। यो काम सकिसके पछाडि दमौली बजारको चाहिँ काम 6 लेनको बाटोको काम पुरै सकिनेछ, फाइनल्ली सकिनेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ नाला बनाउने कामहरू चाहिँ सुरु भएको छ। नाला बनाइसके पछाडि पक्कै यहाँ ग्राभेल हुन्छ, त्यसपछि कालोपत्रे हुनेछ। त्यो भिडियो पनि समय भएछ भने म त्यो पनि देखाउनेछु। यहाँ चाहिँ जेसिबीले खनिरहेको छ। यहाँ चाहिँ ग्राभेल हुँदैछ है, यो अब मैले देखाइरहेको छु। कतिले त पुरानो भिडियो भन्नुहुन्छ, पुरानो भिडियो त होइन है। तपाईँ देखिन्छ यतापट्टि टोटल्ली फाइनल्ली पिच सकिसकेको छ, तर यहाँ ग्राभेल हुँदैछ। यो भोलेटार चोकको लेन हो। भोलेटार चोकबाट करिब लगभग 70 मिटर तपाईँले देख्नु भएको छ, उहाँ अगाडि एउटा ट्र्याक्टर छ। त्यो ट्र्याक्टर रोकेको ठाउँबाट चाहिँ अहिले मैले देखाएको थिएँ निलो तिरपलको ट्रक रोकेको ठाउँमा देखाएको थिएँ, त्यहाँबाट यहाँसम्म लगभग 60-70 मिटर काम चाहिँ बाँकी छ। तर काम भने त धमाधम भएको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, निकै सुन्दर छ। ल हेर्नुहोस् त, अब कस्तो मलाई लाग्छ भोलेटार चोक, सायद अब यो रोडको विषयमा मलाई थाहा भएन, यता माथि जाने आउने पनि हुन्छ होला, त्यो कुरा मलाई ट्याक्कै थाहा भएन। यो कुरो पनि जानकारी गराउने छु अर्को भिडियोमा। सायद यहाँ यो ठाउँबाट चाहिँ यता आउने ठाउँ चाहिँ हुन्छ होला जहाँसम्म लाग्छ। र यहाँ काम चाहिँ भइरहेको दृश्य हामी देख्न सक्छौँ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। निकै सुन्दर बनेको छ दमौली बजार। हामी दमौली बजारमा आएका छौँ। तपाईँहरूलाई नयाँ नयाँ दृश्यहरू देखाइरहेका छौँ। ल हेर्नुहोस्, फाइनल्ली काम सकिन लागेको छ। अब फाइनल्ली काम सकिसके पछाडि म तपाईँहरूलाई चाहिँ एकचोटि दमौली बजारको सबै भिडियो समेटेर देखाउने छु, कस्तो बन्ने छ त्यो पनि हेर्नुहोला। अब आज असारको 13 गते भइगयो। अब लगभग यसको कालोपत्रको तयारी पानीले खासै दुःख दिएन, पानीले बिगारेन भने चाहिँ सायद यही महिनामा नै भ्याइन्छ भन्ने मैले आशा गरेको छु। यहाँ चाहिँ नालामा मूल पलाएको रहेछ, यहाँ दाइहरूले फालिरहनु भएको छ। यही नै हो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजको भागबाट बिदा हुन चाहन्छु। र यो फाइनली काम सकिसके पछाडि फेरि पुनः आउने बाचाको साथ आजलाई भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।